आजको राशिफल, आजका लागि सर्वोत्कृष्ट राशिहरू कुन कुन रहेका छन्, आजका लागि भाग्यशाली राशिहरू कुन कुन रहेका छन् र आज सावधानी अपनाउनु पर्ने राशिहरू कुन कुन रहेका छन्, यी सम्पूर्ण जानकारीका साथमा आज हामी उपस्थित भएका छौँ। र विशेष गरी आज विक्रम सम्वत 2083 साल साउन महिनाको 3 गते आइतबार रहेको छ भने तदनुसार 2026 जुलाईको 19 तारिक रहेको छ। देश विदेश तथा नेपालका विभिन्न जिल्ला र स्थानबाट PSTV Nepal हेरी तथा सुनिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। हाम्रो नियमित प्रस्तुति आजको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। वैदिक ज्योतिष शास्त्र अनुसार आजको पञ्चाङ्ग तथा चन्द्रमाको गोचरका आधारमा आजको राशिफल हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजका लागि सर्वोत्कृष्ट राशिहरू रहेका छन् वृष, कन्या र वृश्चिक राशि रहेको छ भने आजका लागि भाग्यशाली राशिहरू रहेका छन् कर्कट, धनु र मकर राशि। र आज सावधानी अपनाउनु पर्ने राशिहरू रहेका छन् मेष, तुला र कुम्भ राशि। भने आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ विशेष राशिफल। आजको पञ्चाङ्ग विक्रम सम्वत 2083 साल साउनको 3 गते आइतबार रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 जुलाईको 19 तारिक आज रहेको छ भने सूर्योदय बिहान 5:17 भयो, सूर्यास्त साँझ 6:56 हुनेछ। तिथिमा पञ्चमी तिथि बिहान 7:50 सम्म, त्यसपछि षष्ठी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र साँझ 7:10 सम्म, त्यसपछि हस्ता नक्षत्रको शुभारम्भ हुनेछ भने योगमा परिघ योग रहेको छ राति 11:26 सम्म, त्यसपछि शिवयोगको शुभारम्भ हुनेछ। करणमा बवकरण सकिएपछि कौलवकरणको शुभारम्भ हुनेछ भने चन्द्रमा विशेष गरी कन्या राशिमा हुनुहुन्छ, सूर्यनारायण भगवान कर्कट राशिमा र देवगुरु बृहस्पति कर्कट राशिमा अस्त रहनु भएको छ। ऋतुमा वर्षा ऋतु, पक्षमा शुक्ल पक्ष रहेको छ भन्ने कुरा विशेष पञ्चाङ्गसँग सम्बन्धित जानकारी हजुरहरूलाई दिँदै आउनुहोस्। अब सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा र मेहनतको राम्रो प्रतिफल तपाईलाई प्राप्त हुनेछ। शिक्षा, जागिर र व्यवसायमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने प्रेम र वैवाहिक जीवनमा संयमताको आवश्यकता रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा हनुमान भगवानको मन्त्रको जाप गर्नु, ओम हम हनुमते नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। पञ्चम भावस्थित चन्द्रमाले शिक्षा, प्रेम र सन्तान र सृजनात्मक कार्यमा सफलता दिलाउनेछ। व्यवसाय र आर्थिक पक्ष बलियो रहनेछ। परिवारमा खुसीको वातावरण बन्नेछ भने प्रेम र पारिवारिक जीवन पनि सफल बन्ने देखाएको छ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र उपासना महालक्ष्मी माताको गर्दा हुन्छ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावको चन्द्रमाले घर, परिवार, सम्पत्ति र मानसिक शान्तिमा ध्यान दिनुपर्ने सङ्केत गर्दछ। अध्ययन र व्यवसायमा सामान्य प्रगति हुने योग रहेको छ भने पारिवारिक सहयोग प्राप्त हुनेछ। चतुर्थे कलाहागम। सामान्यतया चतुर्थ भावमा रहेको चन्द्रमाले झैझगडा र विवादमा पुर्याउन सक्छ। यसबाट बचेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र उपासना भगवान विष्णुको उपासना गर्नु, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईका लागि राम्रो हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। तृतीय भावस्थित चन्द्रमाले साहस, आत्मविश्वास र नयाँ कार्यमा सफलता दिलाउनेछ। शिक्षा, व्यवसाय र सरकारी काममा प्रगति हुनेछ। प्रेम र दाम्पत्य जीवन सुमधुर रहनेछ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवजीको उपासना गर्नु लाभदायी रहनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु र शिवजीलाई बेलपत्र चढाएर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। द्वितीय भावमा चन्द्रमा रहेकाले आर्थिक लाभ, पारिवारिक सहयोग र वाणीको प्रभाव बढ्नेछ। व्यवसायमा आम्दानी वृद्धि हुनेछ भने स्वास्थ्यमा खानपानमा ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र उपासना गर्दा सूर्यनारायण भगवानलाई जल अर्पण गरी ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, प्रतिष्ठा र कार्य सफलता बढ्नेछ। शिक्षा, स्वास्थ्य, प्रेम र व्यवसाय सबै क्षेत्रमा सकारात्मक परिणाम मिल्नेछ भने मनमा चञ्चलता वृद्धि हुनेछ। चञ्चलतालाई नियन्त्रण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा गणेश भगवानको उपासना गर्नु लाभदायी हुनेछ भने मन्त्रमा ओम गं गणपतये नमः भन्ने मन्त्रको विशेष जाप 21 पटक गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। द्वादश भावस्थित चन्द्रमाले खर्च बढाउन सक्ने भएकाले आर्थिक अनुशासनको आवश्यकता रहनेछ। विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। स्वास्थ्य र विश्रामतर्फ ध्यान दिनु लाभदायी हुनेछ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी रङ शुभ हुनेछ भने उपासना महालक्ष्मी माताको उपासना गर्दा राम्रो हुनेछ। लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको स्मरण गर्दै दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। एकादश भावको चन्द्रमाले आम्दानी, इच्छापूर्ति र व्यवसायबाट लाभ दिलाउनेछ। विद्यार्थीलाई सफलता मिल्नेछ भने पारिवारिक र सामाजिक सम्मान बढ्नेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र उपासना गर्दा कार्तिकेय भगवानको उपासना गर्नु, ओम स्कन्द कुमाराय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। दशम भावस्थ चन्द्रमाले करियर, व्यवसाय र सरकारी क्षेत्रमा सफलता दिलाउनेछ भने नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना प्रबल बढेर जानेछ। आर्थिक पक्ष बलियो रहनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो। उपासना गर्दा भगवान विष्णुको उपासना गर्नु, भगवान कृष्णको स्मरण गर्नु लाभदायी रहनेछ। ओम श्री कृष्णाय नमः भन्ने मन्त्रको जाप गर्दै दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। नवम भावमा चन्द्रमा रहेकाले भाग्यले साथ दिनेछ। उच्च शिक्षा, धर्म कर्म र यात्रामा सफलता मिल्नेछ भने व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा शनि भगवानको उपासना गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ। ओम शम शनैश्वराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भने आउनुहोस् अब कुम्भ राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थ चन्द्रमाले स्वास्थ्य, लगानी र यात्रामा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। धैर्यतापूर्वक निर्णय लिनु लाभदायी हुनेछ भने शुभ अङ्कमा 8, शुभ रङमा गाढा निलो। उपासना गर्दा भगवान शिवको उपासना, ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईँका लागि लाभदायी हुनेछ। शिवजीलाई विशेष गरी जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नु महत्त्वपूर्ण रहनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। सप्तम भावमा चन्द्रमा रहेकाले प्रेम र वैवाहिक जीवन र साझेदारीका कार्यमा सफलता मिल्नेछ भने व्यवसाय र आर्थिक कारोबारमा राम्रो अवसर प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना भगवान विष्णुको गर्दा लाभदायी बन्नेछ। ओम नमो नारायणाय नमः भन्ने मन्त्रको जापसहित दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै विशेष गरी शुभ समयमा 8:35 देखि 10:10 अत्यन्त राम्रो शुभ समय रहेको छ। यो कारोबारगत हिसाबले, नयाँ योजना बनाउने हिसाबले। त्यसैगरी राहुकाल साँझ 4:54 देखि 3:36 रहनेछ भने यो समय नराम्रो हो। त्यसैगरी यमघण्टा योग पनि रहेको छ 12:07 देखि 1:49 र गुलिक काल भनेको दिउँसो 3:31 देखि 4:54 रहनेछ। यो विशेष गरी काम गर्न मिल्ने तर नयाँ शुभ कार्य चाहिँ टारेर अगाडि बढ्नु लाभदायी समय हो भने बार बेलासँग सम्बन्धित पक्षतर्फ हामी अगाडि बढौँ। सर्वप्रथम आजको लागि कुन समय शुभ छ र कुन समय अशुभ छ भन्नेतर्फ हामी अगाडि बढ्नेछौँ। विशेष गरी बिहान 5:20 देखि 7:02 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 7:02 देखि 8:45 चर अर्थात् शुभ समय रहनेछ। त्यसैगरी 8:45 देखि 10:27 लाभ समय, 10:27 देखि 12:09 अमृत समय र 12:09 देखि 13:51 काल समय रहनेछ भने 13:51 देखि 15:33 शुभ समय रहनेछ। त्यसैगरी 15:33 देखि 17:16 रोग समय अर्थात् अशुभ समय रहनेछ भने 17:16 देखि 18:58 उद्वेग अर्थात् अशुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरलाई दिँदै अब जाउँ बेलुकाको लागि कुन समय शुभ र कुन समय अशुभ रहेको छ भन्नेतर्फ। बेलुका 18:58 देखि 20:16 शुभ समय, 20:16 देखि लिएर 21:33 अमृत समय र 21:33 देखि 22:51 चर समय रहनेछ भने 22:51 देखि 12:09 रोग समय, 12:09 देखि 1:27 काल समय रहनेछ भने 1:27 देखि 2:45 भने लाभ समय रहनेछ। त्यसैगरी 2:45 देखि 4:03 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 4:03 देखि 5:21 भने शुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई विशेष प्रस्तुत गर्दै विशेष गरी यहाँहरूले कुन स्थानबाट सुनिरहनु भएको छ, देश विदेश र नेपालका विविध स्थानबाट हामीलाई माया गरेर सुनिरहनु भएको सम्पूर्ण जनमा विशेष विशेष सुनिदिनु भएकोमा धन्यवाद अर्पण गर्न चाहन्छु। यहाँहरू पनि चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, जन्मपत्रिका निर्माण गर्न चाहनुहुन्छ, वैवाहिक जीवन के कस्तो हुन्छ भनेर कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, त्यसैगरी प्रेम सम्बन्ध के कस्तो रहला भन्ने क्वेसनहरू छन्, त्यसपछि गएर हजुरको विशेष गरी व्यवसाय, बिजनेस, करियर, सन्तानका पक्ष के कस्ता रहनेछन्, यावत प्रश्नहरू छ र चिना टिपन कहाँ देखाउँ, कसलाई देखाउँ जस्तो लागिरहेको छ भने अवश्य पनि हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गरेर चिना कुण्डली बनाएर हजुरले आफ्नो जन्ममिति र जन्म समयको आधारमा विश्लेषण र व्याख्या गराउन सक्नुहुनेछ। त्यसका लागि हजुरले वाट्सएप नम्बर हाम्रो स्क्रिनमा दिएको छ, स्क्रिनमा दिएको नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ र पेमेन्ट गरे पश्चात मात्र चिना कुण्डली विश्लेषण हुनेछ। हाम्रो अफिसले निर्धारण गरेको शुल्क हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ यी कुराहरूलाई विशेष जानकारीका रूपमा हजुरहरूलाई सेयर गर्दै अहिलेलाई आजको प्रस्तुतिबाट मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो रहे तापनि यहाँको सोच विचारलाई भगवान पशुपतिनाथले परिपूर्ण गर्नुहोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।